नमस्ते, म डाक्टर समीम अख्तर, म क्यान्सर रोग विशेषज्ञ। म आज अनलाइन खबर मिडिया मार्फत तपाईहरूलाई क्यान्सर सम्बन्धी केही जानकारी दिँदैछु। विशेष गरेर विशेष परिस्थितिहरूमा केही बिरामीहरूलाई चाहिँ क्यान्सर रोग बारे सम्भावना बढी हुन्छ, उहाँहरू जचाउन आउनुहुन्छ र हाम्रो अस्पतालमा आइसकेपछि चिकित्सकसँग परामर्श गर्नुहुन्छ। उहाँहरूको चेक जाँच गर्दै जाँदाखेरि क्यान्सर रोगको सम्भावना बढी देखा पर्छ, तर कतिपय अवस्थामा चाहिँ क्यान्सर रोगको स्रोत कुन अङ्गमा छ र कुन स्वरूपमा छ भनेर त्यो भन्न गाह्रो हुन्छ। विभिन्न जाँच, टेस्ट, परीक्षण गर्दा पनि र विभिन्न किसिमको इमेजिङ गर्दाखेरि पनि त्यो ट्युमर प्रत्यक्ष रूपमा देखा पर्दैन। यस्तो लुकेको र परीक्षणमा देखा नपर्ने क्यान्सरहरूलाई हामीले क्यान्सर अफ अननोन प्राइमरी भन्ने गर्छौँ। जस्तो कि क्यान्सरको प्राथमिक स्रोत नखुलेको अथवा क्यान्सरको कहाँबाट ओरिजिन हो, कहाँबाट यो उत्पन्न भएको र कुन ठाउँमा यो लुकेर बसेको छ पत्ता नलाग्ने हुन्छ। यस्तो विकट किसिमको क्यान्सर, यस्तो अप्ठ्यारो किसिमको क्यान्सर कहिलेकाहीँ हाम्रो अस्पतालमा देखा पर्छ। अननोन प्राइमरीको क्यान्सरहरू, स्रोत नखुलेको क्यान्सरहरू विश्वव्यापी मापदण्ड हेर्ने हो भने, डाटा हेर्ने हो भने 2 देखि 4% सम्म देखा पर्छ। यही अनुरूप नेपालमा पनि लगभग लगभग छ। नेपालकै डाटा भनेर अहिलेसम्म मैले पाएको छैन। जस्तो कि बिरामीहरूको सुरुको लक्षण क्यान्सरसँग मेल खाने हुनसक्छ। जस्तो कि उहाँलाई चाहिँ खाना मन नलाग्ने, उहाँको चाहिँ अब तौल घट्ने, उहाँलाई चाहिँ खोकी तारमतार लागिराख्ने, अब छातीको एक्सरे गरेर हेर्दाखेरि पनि त्यहाँ डल्लो जस्तो देखा पर्ने, अनि छातीको सिटी स्क्यान जाँच गर्दाखेरि पनि त्यसमा चाहिँ तपाईँको ट्युमर जस्तो, क्यान्सर जस्तो छाया देखा पर्ने, अनि उहाँको अब अन्य लक्षणहरूले पनि त्यही देखाउने, मन्द मन्द छाती दुख्ने अथवा खोकीमा मन्द मन्द तपाईँको अलिअलि रगत देखा पर्ने। त्यो हुँदा हुँदै पनि हामीले त्यसलाई बायोप्सी गर्छौँ। बायोप्सी भनेको मांसपेशीको एउटा टुक्रा निकालेर बाहिर जाँच पठाउँछौँ। त्यो मांसपेशीमा चाहिँ क्यान्सर होइन भन्ने जस्तो रिपोर्ट आउन सक्छ, अथवा त्यो रिपोर्टमा चाहिँ अब क्यान्सर नभएर अन्य रोग जस्तो कि इन्फ्लामेसन, इन्फेक्सन अरू केही आउन सक्छ। यो स्थितिमा अरू सबै लक्षण, अरू सबै जाँच चाहिँ क्यान्सरतिर जाने, तर बायोप्सी गर्दाखेरि चाहिँ तपाईँको त्यो क्यान्सर देखा नपर्ने हुनसक्छ, अथवा क्यान्सरको अन्य लक्षण हुनसक्छ र क्यान्सर छ भनेर चाहिँ 100% भन्न नसके पनि लगभग लगभग त्यो अन्यलमा परिराख्ने, त्यहाँनिर चाहिँ हामीले कुन अङ्गबाट निस्केको हो कि क्यान्सर भन्न नसक्ने। जस्तो कि कलेजोमा चाहिँ दागहरू देखा पर्न सक्छ, मसिनो मसिनो दागहरू, दानाहरू देखा पर्न सक्छ, फोकाहरू। अब त्यसको हामीले सिटी स्क्यान गर्दाखेरि त्यहाँ चाहिँ यो कतैबाट सरेर आएको, अन्य अङ्गबाट सरेर आएको क्यान्सर भनेर भन्न सकिन्छ। तर त्यो अब क्यान्सर कुन ठाउँबाट सरेर आएको हो, त्यसको प्राथमिक केन्द्रबिन्दु कहाँ हो, कहाँ उत्पन्न भएको हो, त्यो पत्ता लगाउन गाह्रो हुन्छ। जस्तो कि हामीले अन्य अङ्ग मानौँ कि आन्द्रा अथवा पेटको हामीले इन्डोस्कोपी गरायौँ, कोलोनोस्कोपी गरायौँ, त्यहाँबाट बायोप्सी लियौँ, त्यसमा पनि अब क्यान्सर भनेर नआउनु र जस्तो कि रगतको परीक्षण गर्दाखेरि पनि अनि ट्युमर मार्करहरू पठाउँदाखेरि पनि नर्मल आइदिने, त्यस्तो हुनसक्छ। प्रायः जस्तो कलेजोको क्यान्सरमा कलेजोको आफ्नै पनि क्यान्सर हुन्छ र कहिलेकाहीँ अन्य अङ्गबाट जस्तो कि आन्द्रा, पेटबाट पनि क्यान्सर सरेर कलेजोमा आउन सक्छ। मानौ आन्द्राबाट क्यान्सर सरेर कलेजोमा आयो भने त्यसलाई हामीले कलेजोको क्यान्सर भन्दैनौँ, त्यसलाई आन्द्राकै क्यान्सर भन्छौँ र आन्द्राको क्यान्सर कलेजोमा सरेर आएको भन्छौँ। तर कतिपय अवस्थामा चाहिँ यो मेटास्ट्याटिक नोड्सहरू देखा पर्छ, होइन। मानौ अब छातीमा चाहिँ कुनै दागहरू देखा पर्यो मसिनो, अथवा मस्तिष्कमा दागहरू देखा पर्यो, तर त्यो मेटास्ट्याटिक हुने यानि अर्को ठाउँबाट सरेर आएको, तर त्यसको प्राथमिक केन्द्रबिन्दु अथवा उत्पन्न भएको अङ्ग चाहिँ पत्ता नलाग्नु, यस्तो क्यान्सरहरू अप्ठ्यारो हुन्छन्। क्यान्सर अफ अननोन प्राइमरी स्रोत नखुलेका क्यान्सरहरूको सन्दर्भमा यदि एउटा टेस्टमा त्यो देखा परेन भने हामीले अन्य टेस्टहरू पनि पठाउनु पर्ने हुन्छ। जस्तो कि हिस्टोप्याथोलोजीमा मासुको मांसपेशीको जाँचमा यदि यसमा क्यान्सर अन्यल छ, क्यान्सर होइन जस्तो आयो भने त्यो मांसपेशीलाई हामीले अन्य जाँच विस्तृत रूपमा गर्न सक्छौँ, जसलाई हामीले IHC इम्युनोहिस्टोकेमिस्ट्री भन्ने गर्छौँ। यसमा मांसपेशीहरूलाई विशेष प्रकारको औषधि प्रयोग गरेर त्यसको रियाक्सन हेरेर कुन किसिमको क्यान्सर हो भनेर पत्ता लगाइन्छ। यसलाई इम्युनोहिस्टोकेमिस्ट्री भनिन्छ। अर्को यसमा चाहिँ साइटोकेराटिन्सहरू हेर्न सकिन्छ, जसलाई सिके भन्छौँ हामीले। यसको विभिन्न नम्बर हुन्छ र यसले विभिन्न किसिमको क्यान्सरहरूलाई दर्शाउने गर्छ। यो बाहेक पनि यदि एकपल्ट बायोप्सी गर्दाखेरि त्यसबाट क्यान्सर प्रमाणित भएन भने हामीले फेरि फेरि बायोप्सी 2 अथवा 3 पटक रिपिट गर्न सक्छौँ। यो बाहेक हामीले ट्युमर मार्करहरू प्रयोग गर्न सक्छौँ, जस्तो कि CA 125 भनेको, CA 125 भनेको ओभरियन र फ्यालोपियन ट्युबको ट्युमरलाई जनाउँछ। यदि CA 125 यो ट्युमर मार्कर बढेको भयो भने हामीले यसलाई ओभरीको यानि कि डिम्बाशयको र फ्यालोपियन ट्युब त्योसँग जोडेको ट्युबको ट्युमर त्योसँग भएको क्यान्सर बुझ्न सक्छौँ। अर्को भनेको तपाईँको ब्रेस्टसँग सम्बन्धित क्यान्सरहरू भयो भने यसमा ट्युमर मार्करको प्रयोग CA 15.3 भन्ने प्रयोग गर्छौँ। यो बाहेक ER, PR र HER2 new भन्ने यो टेस्टहरू पनि पठाउने गर्छौँ। यदि CA 15.3 भन्ने ट्युमर मार्कर बढेको छ भने यसले ब्रेस्ट स्तन सम्बन्धी क्यान्सर हुने सम्भावना देखाउँछ। त्यसरी नै CEA भन्ने टेस्ट हुन्छ ट्युमर मार्कर, यो कार्सिनो इम्ब्रायोजेनिक एन्टिजेन भन्ने हुन्छ। यसबाट चाहिँ यो बढेको खण्डमा आन्द्रा सम्बन्धी क्यान्सर भएको भनेर हामीले बुझ्छौँ। CA 19.9 भन्ने यो ट्युमर मार्कर यदि बढेको छ भने हामीले यसलाई प्यान्क्रियाससँग सम्बन्धित क्यान्सर बुझ्ने गर्छौँ। कहिलेकाहीँ टेस्टहरूमा सबै कुरा नआउन सक्छ। अर्को कारण के हुन्छ भन्दाखेरि तपाईँको सानो मसिनो दानाको रूपमा भएको क्यान्सर, जस्तो फोक्सोको नली नजिकै अथवा फोक्सोभित्र चाहिँ यति मसिनो खालको क्यान्सरहरू हुनसक्छ, जुन कि फोटोग्राफी यानि कि तपाईँको इमेजिङ सिटी स्क्यान गर्दाखेरि नपक्डिन सक्छ। यो कारणले पनि तपाईँको क्यान्सर हुँदाहुँदै पनि तपाईँको सिटी स्क्यान अथवा इमेजिङमा चाहिँ अथवा फोटो खिच्दाखेरि नदेखा पर्न सक्छ। र अर्को कारण यो रोग लुकेको, यदि क्यान्सर रोगको कोशिकाहरूलाई चाहिँ हाम्रो शरीरको प्रतिरक्षक प्रणालीले नष्ट गरेको छ अथवा त्यो क्यान्सरको कोशिकाहरूलाई बढ्न दिएको छैन, त्यसलाई दबाएर राखेको छ भने, शरीरको प्रतिरक्षा प्रणालीले राम्रो काम गरेको छ भने त्यो क्यान्सर, त्यो ट्युमरका कोशिकाहरू रिपोर्टमा देखा नपर्न सक्छन्। त्यति बेला चाहिँ हामीले पठाएको ट्युमर मार्कर नर्मल हुनसक्छ अथवा बायोप्सी गर्दाखेरि प्रष्ट रूपमा चाहिँ तपाईँको क्यान्सर नदेखिन सक्छ। स्रोत नखुलेका क्यान्सरहरूको लागि एउटा राम्रो इन्भेस्टिगेसन टेस्ट भनेको पेट सिटी स्क्यान हो। यसलाई हामीले 18 FDG PET CT scan whole body भनेर पनि भन्छौँ। यसमा विशेष प्रकारको औषधिको प्रयोग गरिन्छ र यो शरीरभरि टाउकोदेखि खुट्टासम्म कुनै ट्युमर छ कि छैन भनेर चेक जाँच गरिन्छ। यो प्रक्रियामा यो ग्लुकोज भएको एउटा पदार्थ, एउटा एजेन्टको प्रयोग हुन्छ। यो क्यान्सर कोशिकाहरू जता हुन्छन् ती क्यान्सर कोशिकाहरूले ग्लुकोज एब्जर्ब गर्ने हुनाले र त्यहाँ इम्युनोफ्लोरोसेन्ट एक किसिमको ग्लो हुने खालको यो पदार्थ प्रयोग भएर FDG भन्ने यो एजेन्ट प्रयोग गर्दाखेरि जहाँ जहाँ ट्युमर भएको हुन्छ, जहाँ जहाँ क्यान्सर हुन्छ लुकेको ठाउँको, त्यहाँ पनि त्यसले ग्लुकोज अब्जर्ब गर्ने हुनाले यसबाट चाहिँ कुन ठाउँमा क्यान्सर लुकेर बसेको छ भनेर पत्ता लगाउन सकिन्छ। पेट सिटी स्क्यानबाट चाहिँ लगभग धेरैजसो क्यान्सरको स्रोत खुल्न सक्छ। स्रोत नखुलेको क्यान्सरहरूको सबभन्दा मिल्दोजुल्दो, अब यसको फिचरहरू कुन क्यान्सरसँग मिल्छ, यसको टेस्टहरू सबभन्दा नजिकको कुन क्यान्सरसँग मेल खान गएको छ, त्यसको आधारमा गर्न सकिन्छ। अथवा यसको लागि सबभन्दा राम्रो ट्युमर बोर्ड मिटिङ हुन्छ, जसमा विभिन्न संकायका विशेषज्ञ चिकित्सकहरू सँगै बसेर कुराकानी गर्नुहुन्छ र यो रोग सम्बन्धी चाहिँ सल्लाह गर्नुहुन्छ। यस्तो चिकित्सकहरू बिचमा सल्लाह भएर एउटा उपचारको विधि निर्णय गरिन्छ। फरक फरक व्यक्तिको, फरक फरक उमेरको पुरुष अथवा महिलाको क्यान्सरको सम्भावना फरक फरक हुन सक्छ। यो सबै मध्यनजर गरेर र उहाँको टेस्टहरूमा के कतिको पोजिटिभ फाइन्डिङ छ, के कुरा पोजिटिभ आएको छ र के कुरा आएको छैन, त्यो सबैलाई मध्यनजर गरेर विचार गरेर यदि विभिन्न संकायका चिकित्सकहरूले ट्युमर बोर्ड मिटिङ गर्नुहुन्छ अथवा एउटा एक्सपर्टले ओपिनियन दिनुहुन्छ, त्यसको आधारमा चाहिँ त्यो बिरामीलाई सर्जरी अथवा रेडिएसन अथवा केमोथेरापी अथवा टार्गेटेड थेरापी भनेर विभिन्न उपचार पद्धतिबाट उपचार गर्न सकिन्छ।